पार्टी जुन बिचमा सहकार्य भयो, सहमति भयो, त्यो निकै स्वागतयोग्य कुरा हो। तर त्यसैको नाममा अब बिस्तारै त अब एक महिना भइसक्यो, अब कतिपय कुरा त बधाई, सम्मान, स्वागत, शुभकामना लिँदै ठिकै भयो। हामी सबैलाई के विश्वास छ भन्दाखेरि सहमतिलाई टुटाउनु हुँदैन भन्ने कुरा नै आम रूपमा चाहिँ एउटा त्यो बटम लाइन भयो। अब जुन ढङ्गले कांग्रेसका महामन्त्रीहरूले भन्नुभयो त्यो कुरामा यति धेरै शङ्का लिन जरुरी पनि छैन। यसले के हुन्छ भने सरकारप्रतिको अविश्वास जस्तो पनि देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरूमाथि चाहिँ शङ्का हो कि जस्तो मेरो व्यक्तिगत तर्फबाट पनि लाग्यो। त्यसो भए हुनाले मलाई लाग्छ यो इतिहासमा सबैभन्दा ठुलो लोकतान्त्रिक शक्तिहरू मिलेर बनाएको सरकार हो। त्यसकारण जनताको बिचमा यो दुईटा शक्तिसँग आशा पनि छ, भरोसा पनि छ। यसले समाजवाद समृद्धिको दिशासँगै समाजवादको दिशालाई समेत यसले चाहिँ एउटा जग पसाल्छ भन्ने कुरामा विश्वास हुँदाहुँदै पनि उहाँले प्राविधिक कुराहरू लिएर सरकारलाई कमजोर पार्नु हुँदैन भन्ने कुरासँग चाहिँ मेरो पनि के हो भन्दाखेरि फेरि पनि उहाँहरूलाई अनुरोध र अपिल गर्न चाहन्छु कि यति धेरै आशंकाको बिचमा चाहिँ सरकारलाई गर्नु हुँदैनन्। किनभने त्यो महामन्त्री जस्तो पद द्वयले त्यस्तो भनेको कुरा मैले पनि बुझेँ। त्यसो भए हुनाले सबैभन्दा भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा वकालत गर्ने हाम्रो पार्टीको अध्यक्ष हो। त्यसो भए हुनाले अहिले आफै त्यो प्रधानमन्त्री जस्तो पदमा हुँदाखेरि यसलाई बेलैमा यस्ता कुराहरूप्रति उहाँ सजग हुनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। होइन, अब प्रतिपक्ष दलहरूले गर्नेलाई त गरि नै हाल्छन् जसले पनि, किनभने सरकारको विरोध गर्ने त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यसलाई कुनै ठुलो कुरो पनि लिनु भएनन्। आलोचनै नभएको पार्टी, विरोधै नभएको सरकार त हुँदैन दुनियाँमा कहीँ पनि। तर मलाई के विश्वास लाग्छ भने यो दुईटा पार्टीसँग चाहिँ एउटा सहकार्य टिक्नुपर्छ, टिकाउनुपर्छ र यसले जनताहरूलाई जुन ढङ्गले जनतालाई भ्रम पनि दिनु हुँदैनन्। जे कुराप्रति चाहिँ आरोप छ भने यसलाई चाहिँ प्रष्ट ढङ्गले चाहिँ प्रस्टाउनु पनि पर्छ। त्यसो भए हुनाले जनता यति धेरै चाहिँ सशङ्कित हुने, जनतालाई एकदमै आशा भरोसा नै टुट्याउने कुरा यो सरकारले गर्नुहुन्न। त्यसो भए हुनाले म के भन्न चाहन्छु भने दुईटा सरकारको जुन सहमति छ, सहकार्य छ, यसलाई कार्यान्वयन गर्न पनि लाने। अर्को थप चाहिँ के हुन्छ भने अहिलेका तमाम खालका समस्याहरू छन्, चाहिँ महँगी छन्, भ्रष्टाचारी छन्, बेरोजगारी छन्, यसका धेरै खालका चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू छन्। यिनी सबै कुरालाई सम्बोधन गरेर अब दीर्घकालीन रूपमा चाहिँ यसलाई कसरी दिगो बनाउने, यसलाई कसरी बलियो बनाउने, सरकारलाई चाहिँ जनताको बिचमा कसरी आकर्षण र लोकप्रिय बनाउने भन्ने कुरामा पनि थप अझै पनि फेरि पनि सहमति गरेर जानुपर्छ। अब त्यस कारण चाहिँ एकदम पार्टी बिचमा एकदमै ठुलो आरोपित लाग्दैमा होइन, आलोचना गर्दैमा यो सरकारको चाहिँ एकदमै सरकारप्रतिको चाहिँ एकदमै के हो के हो भन्ने कुरामा चाहिँ शङ्का नलिए पनि हुन्छ। होइन, हिजो पनि उहाँहरूले समाजवादी केन्द्र नबनाएको होइन, त्यो राम्रै कुरा हो। अब एमाले बिना त समाजवादी केन्द्र कसरी सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले हिजो पनि भन्दै आएको कुरा हो। वामपन्थीहरूको मूल प्रवाह, मूल शक्ति जसको नेतृत्व नेकपा एमाले नै गर्ने हो। नेकपालाई एमाले बिना त्यो वामपन्थी शक्ति पनि सम्भव छैनन्। अर्को कुरा त्यो समाजवादी शक्ति निर्माण नै हुन सक्दैन। भए पनि अब हिजो नभए र भने हिजो सबैसँग भएकै हो। अब किनभने नेपालको एउटा चाहिँ भूराजनीति कस्तो छ भने एउटा चाहिँ कम्युनिस्टहरूप्रति पनि एउटा आम जनताको एउटा आशा छ, एउटा चाहिँ दार्शनिक ढङ्गले, सैद्धान्तिक ढङ्गले कम्युनिस्ट पार्टीहरूप्रति चाहिँ एकता पनि चाहन्छन्। त्यो कुरालाई नेकपा एमाले गम्भीरता ढङ्गले लिएकै छ। त्यो पाटो भनेको छुट्टै एउटा पाटो भयो होइन, त्यो नेकपा एमाले नेतृत्व गर्दा मात्रै सम्भव छ, नभए सम्भवै छैन। र मुख्य कुरा अहिलेको के हो भने वर्तमान परिस्थितिमा अहिले नेकपा एमाले सरकारमा छ र यो सरकारलाई सफल बनाउनको निम्ति जनताको आधारभूत तहमा चाहिँ काम गरेरै हो, जनताको मुद्दाहरूलाई सम्बोधन गरेरै हो। र हिजोको दुई पार्टी कांग्रेससँग लगायतका अरू ससाना पार्टीसँग गरेका सम्झौतालाई कार्यान्वयन गर्ने नै हो। त्यसकारण यो कुरालाई केन्द्रबिन्दुमा लिएर जानुपर्छ। र त्यसो हुँदाखेरि चाहिँ अहिले त्यो प्रधान कुरा के हो भने, प्राथमिकता कुरा के हो भने जनताका आधारभूत समस्याहरू, जनताका अहिलेका चाहिँ तत्कालीन गर्नुपर्ने मुख्य समस्याहरू अनि त्यस पछाडि चाहिँ हिजो सरकार बनाउने पार्टी बिचको सहमति कुरालाई कार्यान्वयन गर्ने जाने कुरा नै अहिलेको कुरा हो। मोर्चा बनाउने कुरा, कम्युनिस्ट एकताको कुरा त अब यहाँ यत्र महासचिव हुनुहुन्छ पार्टीकाहरू थुप्रो तमाम चाहिँ गरे भइहाल्छन् होइन। संवाद, सहकार्य होइन, छलफलको कुरालाई त नेकपा एमाले सधैँ नै यो कुरालाई चाहिँ अगाडि नै राख्न चाहन्छु। देश र राष्ट्रको आफ्नो एउटा समस्या हुन्छन्, राजनीतिक कारणहरू पनि छन्। मलाई लाग्छ त्यहाँको चाहिँ के थियो भने मुख्य नेतृत्वहरूसँग, सत्तासँग बहुसङ्ख्यक जनताहरू चाहिँ विरोधमा थियो। एकदम लामो समय सत्ता चाहिँ सञ्चालन गर्नुभयो। त्यो सत्ता सञ्चालन र सरकार सञ्चालन गरिरहँदाखेरि बहुसङ्ख्यक जनताको पक्षमा र हक हितको पक्षमा काम नगर्दाखेरिको असन्तुष्टि र उहाँहरूले चाहिँ त्यो खालको चाहिँ कारणले चाहिँ जनता बिचको एउटा विस्फोट र विद्रोह जस्तो लाग्छ मलाई। मलाई यही कुरा नेपालमा हुन्छ भन्ने कुरामा म विश्वास छैन। किन नेपालमा चाहिँ बहुजाति, बहुभाषी र बहुपार्टीहरू छन् र आफ्नो कार्यकर्ताहरू आफ्नो पार्टीमा लम्बत छन् होइन। किनभने एउटै सरकार निरन्तर रूपमा चलिरहेको छैन। अनि यहाँको राजनीतिक परिस्थिति, यहाँको भूराजनीतिक परिस्थिति, यहाँको चाहिँ सत्ता सञ्चालनको परिस्थिति फरक छन्। यद्यपि के कुरा चाहिँ यो हो भने जनताभन्दा ठुलो शक्ति चाहिँ केही पनि होइन फेरि पनि। त्यसकारण हाम्रो पार्टीको नेतृत्व के छ भन्दाखेरि जनताको समस्याहरूसँग, युवाहरूको समस्यासँग, संविधानको सर्वोच्चसँग चाहिँ खेलवाड गर्नु हुँदैन र संविधानलाई कार्यान्वयन गर्ने पक्षमा हिजोका संविधानका आधारभूत कुराहरूलाई चाहिँ पक्षपोषण गर्ने सन्दर्भमा चाहिँ सिरियस र गम्भीरता छ भन्ने कुरामा विश्वास छ। यी कुराहरू चाहिँ जस्तै श्रीलङ्का, तपाईँको चाहिँ के अरे अफगानिस्तान, तपाईँको बङ्गलादेशमा देखेन नि त, त्यहाँ धेरै सत्ताले मिसयुज गरेको देख्यो। अनि त्यो हिजोदेखि पाउँदै आएको चाहिँ रिजर्भेसन आरक्षणको कोटाहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्ना मान्छे सबै कुराहरू चाहिँ त्यो के अरे चाहिँ उहाँहरूले चाहिँ गोलमोडल गर्ने कुरा देख्यो। त्यसले गर्दा चाहिँ विद्यार्थी आन्दोलनले चाहिँ एउटा ठुलो गर्यो। त्यसो हुँदाखेरि सत्ता विरोधी शक्तिहरूको एक गठबन्धन भयो। तर नेपालमा त्यो स्थिति हुँदैन। किनभने नेपालको अहिलेको नेतृत्व, हिजोको नेतृत्व के थियो भन्ने कुराको मैले ठोकुवा गर्न सक्दैन होइन, म भन्न सक्दैन। तर हाम्रो पार्टी को नेतृत्व के भन्दा लामो समय सङ्घर्षबाट आयो, लामो समय जनताको चाहिँ मन जितेर आयो होइन, जनताको काम गरेर आयो। अनि त्यो काम गरेको आधारले पहिलो शक्ति पनि भयो भने अब यो अहिले सत्तामा जाँदाखेरि, सरकारमा जाँदाखेरि चाहिँ उहाँले तिनै कुराहरूलाई चाहिँ प्रधान ठान्नुपर्छ भन्ने कुरामा हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली अहिले त्यो कुरामा गम्भीरता हुन्छ र उहाँको विषयमा हाम्रो पार्टीको विरुद्धमा त्यस्तो खालको जनमानस नै उत्रिन्छ भन्ने कुरामा मलाई चाहिँ पटक्कै विश्वास छैन। त्यसो भए हुनाले यो लोकतान्त्रिक शक्ति, सुशासनको पक्षमा लड्ने शक्ति, संविधान र यो चाहिँ अब लामो एउटा दीर्घकालीन रूपमा फेरि पनि बहुसङ्ख्य जनताको चाहिँ एउटा पक्षमा काम गरेर फेरि जनताको चाहिँ फेरि पनि मन जितेर फेरि पनि सत्तामा चाहिँ बहुमतको सरकार ल्याउने, मिसन 84सम्म जाने, त्यस मात्र होइन समाजवादको जितसम्म जाने भन्ने कुराले यस्ता खालका ससानो कुरा, लोभ लालच, कमिसन होइन, के अरे चाहिँ भ्रष्टाचारी, त्यस्ता विभिन्न खालका चाहिँ व्यापारी, ठुलो खानदानका व्यापारीहरू, देशलाई अहित हुने कुराहरू होइन, राष्ट्रको अहित हुने कुरामा गर्छ भन्ने कुरामा चाहिँ म नेतृत्वप्रति विश्वास चाहिँ छ।